सबै उपाय र सबै सोच खर्चेर केही पनि हासिल भएन भने सबै बल र सबै योजना लाएर पनि केही पाएनौ भने निराशामा आशा पाउने नै छ। येशूको नाउँमा सम्भव त्यो छ। निराशामा आशा पाउने नै छौ। येशूको नाउँमा सम्भव त्यो छ। एक येशू हुन् जो सबै माथि राज गर्दछन्, उनमा सबै सम्भव छन्, अवर्णनीय शक्ति उनको छ। निराशामा आशा आउने नै छ। येशूको नाउँमा सम्भव त्यो छ। निराशामा आशा आउने नै छ। उनैको नाउँमा सम्भव त्यो छ। एक येशू हुन् जो सबै माथि राज गर्दछन्, उनमा सबै पुरो छन्, अवर्णनीय शक्ति उनको छ। यो गीत चाहिँ मैले बनाउँदा चाहिँ सोचेको, दिमागमा ध्यान राखेको कुरा चाहिँ जस्तो दुःख, जस्तो परिस्थिति, जस्तो अवस्था भए पनि, नराम्रो अवस्था अथवा परिस्थिति आए पनि येशू ख्रिस्टमा चाहिँ त्यो सबै निराशाहरू, सबै परिस्थितिहरूलाई नियन्त्रण गर्न सक्ने शक्ति उहाँसँग छ अनि उहाँले त्यो हामीलाई त्यो शक्ति प्रदान गर्न सक्नुहुन्छ भनेर एउटा हौसलाको रूपमा जो जति पनि निराश छन् भनेर बनाएको। यो बेला चाहिँ म आफै निराश भएर डुबिरहेको अवस्था चाहिँ थिएन। मैले यो गीत चाहिँ त्यो सिचुएसन अथवा त्यस्तो अवस्थामा परेको मान्छेहरूलाई केही हौसला दिन सकिन्छ भनेर गीतद्वारा भनेर यो गीत बनाएको। सबै हामीले कतिचोटि जीवनमा धेरै आफैले धेरै उपायहरू लगाउँछौँ, धेरै बल लगाउँछौँ, आफैको योजनाहरू धेरै हुन्छ, तर अन्तिममा गएर त्यो सबै कुरा सफल बनाउनलाई परमेश्वरको नै आशिष हामीलाई चाहिन्छ। अनि जति हामीले गर्दा पनि हामीले कतिचोटि सफलता पाउँदैनौँ होला अथवा सोचेको जस्तो हुँदैन होला जीवनमा, सम्बन्धको कुराहरूमा भनौँ अथवा मण्डलीकोमा कुराहरूमा अथवा घर परिवारमा हामीले सोचेको जस्तो नहोला, हाम्रो पढाइहरूमा सोचेको जस्तो नहोला, तर सबै कुरालाई, बिग्रेको कुराहरूलाई फिक्स गर्न सक्नुहुने, मिलाउन सक्नुहुने परमेश्वर हुनुहुन्छ अनि येशू ख्रिस्टमा त्यो शक्ति छ भनेर एउटा सानो रिमेम्ब्रेन्सको रूपमा एउटा सानो गीत बनाऊँ भनेर सोचेर बनाएको। अनि गीतको मेलोडी चाहिँ इन्सपायर भएको चाहिँ मैले त्यतिकै त्यति बेला म क्लासिकल गिटार बेसी बजाउँथेँ अनि सिक्थेँ, अनि त्यति बेला चाहिँ फिङ्गर स्टाइलमा अलिकति बजाउँदै गर्दाखेरि चाहिँ यो आइडिया अलिकति पपअप भएको कारणले चाहिँ अनि मेलोडी चाहिँ त्यसरी चाहिँ मेलोडी अनि त्यो क्रिएट भएको हो मेलोडीको लागि चाहिँ। तर लिरिक्सको लागि चाहिँ त्यही अब निराशमा परेको कोही छ भने चाहिँ यो गीतद्वारा चाहिँ सम्झना होस् कि येशू ख्रिस्ट हुनुहुन्छ भनेर, येशू ख्रिस्टले सबै कुरा ठिक बनाउन सक्नुहुन्छ भनेर। यो गीतमा चाहिँ सुरुमा इन्ट्रोको भागमा चाहिँ मैले प्लकिङहरू खेलाएर यसरी इन्ट्रो बनाएको छु। यो सबै सी मेजर, त्यसपछि जी, सरी सी होइन, एफ मेजर, अनि त्यस पछाडि सी मेजर कोड, अनि बी फ्ल्याट मेजर कर्डमा छ। तपाईँहरूले यिनीहरूलाई फिङ्गर स्टाइल युज गरेर अलिकति एक्सप्लोर गर्दै गर्नुभयो भने, प्लकिङ खेलेर मात्रै पनि एक्सप्लोर गर्नुभयो भने तपाईँले राम्रो मेलोडीहरू निकाल्न सक्नुहुन्छ होला इन्ट्रोको लागि। अनि भर्समा चाहिँ फर्स्ट भर्समा कोडहरू चाहिँ सी, सी होइन, एफ मेजर, त्यस पछाडि ए माइनर, अनि त्यस पछाडि बी फ्ल्याट अनि सी युज हुन्छ। त्यो चाहिँ सबै उपाय गरेपछि ए मेजर ए माइनरमा जान्छ, अनि त्यसपछि सबै थोक खर्चेर गर्दा बी फ्ल्याट र सी। त्यस पछाडि केही पनि भन्ने बेलामा चाहिँ कर्ड डी माइनर आउँछ, हासिल भन्ने बेलामा चाहिँ जी मेजर आउँछ, भएन भने गर्दा फेरि ब्याक टु सी मेजर हुन्छ। अनि त्यो कर्ड प्रोग्रेसन नै फेरि भर्सको नेक्स्ट लिरिक्सको लागि पनि युज हुन्छ। अर्को चाहिँ रिफ्रेनको भागमा चाहिँ हामी बी फ्ल्याट मेजर बजाउँछौँ, निराशामा आशा गरेर ब्याक टु एफ, अनि त्यस पछाडि फेरि हामी जी कर्ड बजाउँछौँ, आउने नै छ गर्दा सीमा जान्छौँ। अनि त्यही कुरा फेरि रिपिट हुन्छ, येशूको नाउँमा गरेर, अनि यो पालि चाहिँ हामी बी फ्ल्याट नै बजाएर सम्भव त्यो छ गरेर सी मेजरमा जान्छौँ। अनि कोरसमा चाहिँ सिम्पली हामी F major, A minor, B flat र सी सिधै सिधै बजाउँदै जान्छौँ। त्यो चाहिँ यसरी हुन्छ, एक येशू हुन् जो सबै माथि राज गर्दछन्। त्यस्तै गरेर फेरि त्यही कर्ड प्रोग्रेसन नै रिपिट हुन्छ, F major, A minor, B flat अनि सी।